नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। पूर्ववर्ती शेरबहादुर देउवा नेतृत्वको सरकारले कर्मचारी समायोजनको एउटा अवसर लिएर आयो। त्यो अवसरमा स्वैच्छिक अवकाश भन्ने अर्को बम्पर अवसर जोडिएको थियो, तर त्यो कार्यान्वयन गर्न नपाउँदै शेरबहादुर देउवा नेतृत्वको सरकार विघटन भयो अथवा त्यसपछि नयाँ सरकार बन्यो केपी ओली नेतृत्वमा। वर्तमान सरकारले भने पूर्ववर्ती सरकारले गरेको निर्णय र अथवा त्यो योजना कार्यान्वयन नगर्ने नीति लिएको छ। स्वैच्छिक अवकाश लिनका लागि आवेदन दिइसकेका कर्मचारी यतिखेर अन्यलमा छन्। सरकारले भनिरहेको छ कर्मचारीलाई स्वैच्छिक अवकाश दिन सकिँदैन भनेर, तर कर्मचारी भने स्वैच्छिक अवकाश दिइसकेपछि फेरि काम अवकाशका लागि आवेदन दिइसकेपछि फेरि काममा फर्केर काम गर्न सक्ने अवस्था पनि छैन र कानुनी बाध्यता पनि त्यही छ। यो बीचबाट अब कर्मचारी समायोजनको सवाल कसरी अगाडि बढ्न सक्छ, कर्मचारी सम्बद्ध सङ्गठनहरू यो विषयमा के भन्छन्, यिनै विषयमा छलफल गर्नेछौँ र छलफलका लागि आज हामीसँग नेपाल निजामती कर्मचारी सङ्गठनका वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला स्टुडियोमा हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धुरुन्दार लाग्नु भएको छ होइन?
एकदम।
समायोजन अन्तर्गतको स्वैच्छिक अवकाश जसरी पनि हुनैपर्छ भन्ने तपाईँहरूको धारणा रह्यो।
यसलाई यसरी बुझौँ। पहिलो कुरा त के छ भने कर्मचारी समायोजन ऐन 2074 आएको छ। यो ऐन भनेको गत सरकारले ल्याएको ऐन हो, संसदले पास गरेको ऐन हो। संसदले पास गरेको ऐनमा सबै दलको सहमति छ। त्यति बेला नेकपा एमाले, माओवादी केन्द्र, मधेसी दल, नेपाली कंग्रेस लगायत सबैको समर्थन छ। एक मतका साथ त्यो ऐन आएको छ। त्यो ऐनको दफा 13 पल्टाएर एकचोटि सबैले हेर्न जरुरी छ।
भनिदिनुहोस् न त्यो ऐनमा के छ यतिखेर?
ऐनको दफा 13 मा लेखिएको छ, समायोजनमा जान नचाहने कर्मचारीहरूले स्वैच्छिक अवकाश लिन सक्नेछन्। सरकारले दिन सक्ने होइन, कर्मचारीले लिन सक्नेछन्, बाध्यकारी अवस्था छ।
आफै लिने
दोस्रो कुरा, राजपत्रमा सामान्य प्रशासन मन्त्रालयले निकालेको सूचना छ। त्यो सूचनामा लेखिया छ, त्यसको चाहिँ दोस्रो दफा हेर्नु हो भने त्यहाँ के लेखिएको छ भने अब अवकाशका लागि केही शर्तहरू छन्।
अवकाशका लागि आवेदन।
त्यो शर्तमा के लेखिएको छ भने कर्मचारीले राजीनामा पेश गरिसकेपछि, कर्मचारीले निवेदन दिइसकेपछि फिर्ता लिन सक्ने छैनन्, फिर्ता लिन पाइने छैन लेखिया छ। योभन्दा बाध्यकारी अवस्थाहरू हुन सक्छ। पहिलो कुरा यो हो। तर यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने, सबैले बुझ्ने कुरा के हो भने यो स्वैच्छिक अवकाशको प्याकेज कुनै कर्मचारीले रहरले मागेको विषय होइन, सरकारले आफैले ल्याएको विषय हो। यो हाम्रो माग र रहरको विषय पनि थिएन। अहिले कानुनमा आएको कुरा कार्यान्वयन गर्नुपर्छ, यति मात्रै हाम्रो कुरा
यो बडा गजबको छ। तपाईँहरू कानुनको व्याख्या गर्नुहुन्छ अथवा कानुन त सम्बद्ध चल्नुपर्छ भनेर दाबी गर्नुहुन्छ, त्यो एउटा सवाल रह्यो। राष्ट्रले आवश्यक ठान्यो, तपाईँहरू अहिले जति उफ्रे पनि भोलि संसदमा यो विधेयक प्रतिस्थापन गर्ने गरी अर्को विधेयक दर्ता भइसकेपछि तपाईँहरू माछो माछो भ्यागुता हुँदैछु भन्ने तपाईँलाई याद छ कि छैन?
होइन। यस्तो हुन सक्दैन। के छ भने अहिलेको कानुनलाई काट्ने गरी, अहिलेका नियम परिवर्तन गर्ने गरी आगामी दिनमा नियम बनाएर यसलाई काट्न सकिँदैन। यो भूत प्रभावी कुरा लागू हुँदैन। यो होइन, संशोधन हो, संशोधनको हकमा
संशोधनका कुराहरू रहन्छ र त्यो सवाल सँगसँगै राज्यले आवश्यक ठान्यो भने तपाईँ जस्ता कर्मचारीहरू राज्यको आवश्यकता अनुसार काम गर्ने कि तपाईँको अनुकूलतामा काम गर्ने, त्यो प्रश्नको जवाब पाउन।
होइन। हामीले अनुकूलता खोजेकै छैन, कहाँनिर अनुकूलता खोजेको छ? सरकारले कानुनको पालना गर्ने कि नगर्ने यति मात्रै कुरा हो।
कानुनको पालना गर्ने सवालमा राज्यले गर्ला, त्यसको विषयमा निश्चित समाधानको बाटो खोजिएला। तर राज्यले अहिले के भनिरहेको छ भन्दाखेरि तपाईँहरू नै हो स्थानीय तह बनिसकेपछि स्थानीय तहमा खटाउँदा नजाने कर्मचारीहरू, तपाईँहरू नगइसकेपछि काम कसले गर्ने?
होइन
यस्तो अवस्थामा केही थान कर्मचारीलाई बिदा दिएर पठाइसकेपछि तत्काल अहिले कहाँदेखि कर्मचारी ल्याएर काम गर्ने, यी समस्या त छ नि त होइन?
होइन, अहिले तपाईँले के गरे भए राम्रो हुन्थ्यो भने नि, मलाई त तपाईँले सोधिरहनु भएको छ नि यी प्रश्नहरू। यहाँ सरकारी भोइस बोल्ने कोही अधिकारी ल्याएर तपाईँले यहाँ राखेर मसँग चाहिँ कम्तीमा पनि बहस गराइदिनु भयो भए थाहा हुन्थ्यो स्थिति के हो भनेर, होइन?
त्यो सहज हुन्थ्यो भनेर त्यो पनि तपाईँको चाहना पुरा गरौँ होला फेरि।
यति मात्रै कुरा हो। त्यसो हुँदै होइन त। कानुनको कार्यान्वयन र पालना गर्ने कुरा हामी भनिरहेछौँ।
सरकार त्यसलाई चाहिँ के छ भने अलिअलि आलटाल गर्ने कुरा गरिरहेछ। यहाँ ट्रेड युनियनहरू चाहिँ कस्ता भए कर्मचारी भने सरकार जस्तो, सरकार चाहिँ कस्तो भयो भने ट्रेड युनियन जस्तो भएको छ।
त्यो भन्दा पनि तपाईँहरूले एकदम बडा चाहिँ दावाका साथ कानुन पालकको रूपमा आफूलाई व्याख्या गर्नुभयो।
फरक यति
तपाईँहरू साँच्चीकै कानुनलाई पालना गर्नुहुन्छ भन्नेमा त आम नागरिकले पनि विश्वास गर्ला नगर्ला एउटा विषय रह्यो, तर मुख्यतः राज्यको आवश्यकता भन्ने सवाल मैले अघि पनि जोडिसकेँ। राज्यले आवश्यक ठानेको खण्डमा हिजो प्रक्रियागत हिसाबले गल्ती भयो अथवा समस्या भयो र त्यो स्वैच्छिक अवकाश भन्ने कार्यक्रम ल्याएर आइयो, त्यो हिजोको नीतिगत हिसाबले त्रुटि थियो, आज आवश्यक छ भनेर तपाईँहरूले सम्झिने कि नसम्झिने?
होइन, ठिक छ, सम्झिने, यसको लागि संवाद, यसको लागि छलफल होइन, बहस निरन्तर हुनु पर्यो। सरकारले सुन्नु सुन्नु होइन यसो सरकारले आधिकारिक ट्रेड युनियनको निर्वाचन पनि सम्पन्न गरेको छ, गरेको छैन।
तपाईँहरूलाई चाहिएको चाहिँ के त्यसो भए?
73 साल ज्येष्ठ 19 गते निर्वाचन सम्पन्न गरेको छ, आधिकारिक बढी बनाइदिएको छ, जिल्लादेखि केन्द्रसम्मका चाहिँ निकायहरू कार्य समितिहरू बनाइदिएको छ, बोलाएर छलफल गर्नु पर्दैन। केन्द्रमा पनि केन्द्रीय समिति छ, हामी छौँ, बोलाएर छलफल गर्नु पर्दैन। सरकारलाई यो कुरा पनि आवश्यक छ भन्ने कुरा लाग्नु पर्यो के हामी तयार छौँ। बसेपछि वार्तामा सुन्नुहोस्, छलफल गरेपछि होइन होइन भूमिका होइन, हाम्रो भूमिका त त्यसै छ नि।
भनेपछि तपाईँहरू आफ्नो भूमिका खोज्दै हुनुहुन्छ जम्मा, त्यति हो होइन?
निजामती सेवा ऐनको चाहिँ दफा 53 पढ्नु पर्यो, निजामती सेवा नियमावलीको नियम 117 क र ख पढ्नु पर्यो, ती छ त हामीले खोजेकै होइन नि। अलरेडी भएको कुरालाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो कुरा, कहाँ हामीले चाहिँ थप भूमिकै खोजेका छैनौँ।
होइन, हामीलाई चाहिँ समन्वय गरेन, सरकार एकलौटी ढङ्गले गयो भन्ने तपाईँहरूको सवाल रह्यो, त्यति त हो नि होइन? तपाईँसँग छलफल गर्दाखेरि त आखिरी हुन्छ ल ठिकै छ भन्ने नै हुनुहुन्छ।
होइन, ठिक छ, होइन निष्कर्ष केही निस्किँदो हो नि त, यसैलाई कार्यान्वयन गर्ने कुरामा
ल त्यसो भने भन्नुहोस् न त, निष्कर्ष के? भएका कर्मचारीलाई घर पठाउने, त्यसपछि सबै स्थानीय तह अथवा प्रदेश सरकारका कार्यालयहरू डङडङ्ती खाली राख्ने?
होइन, त्यसो होइन। अहिले हेर्नुहोस्, दुई तीनवटा कुराको चाहिँ अभाव छ। खाली राख्ने कुरा काहीँ हामीले भनेकै छैनौँ। सरकार के गर्छ तपाईँलाई म अलिकति स्मरण गराइदिन्छु। गएको भदौ असोजमा कर्मचारीको सरुवा गर्यो, स्थानीय तहमा पठाउन भनेर 1600 कर्मचारीको, 1600 कर्मचारीको सरुवा गर्छ सरकारले, अनि 600 जना कर्मचारीको चाहिँ बदरै गर्छ, नगए पनि नजाऊ, ल तिमीलाई अप्ठ्यारो छ नजाऊ भन्छ। अनि 1000 कर्मचारी गए, देशभरि 1000 कर्मचारी।
त्यही त, त्यो बदर गर्ने चाहिँ परिस्थिति कहाँदेखि बन्द रहेछ भन्दा हामीले बारम्बार हेर्दा, अरूले हेर्दाखेरि तपाईँहरू जस्तो सङ्गठन बनेर सङ्गठित भएर बस्नु भएको छ नि, जहिले तपाईँहरूको अवरोध र तपाईँहरूको चाहिँ चाहना अनुसार मात्रै कर्मचारी सरुवा हुन्छ।
हामीले कहिले भनेनौँ, हामीले कहिले भने, हामीले के भन्यौँ सुन्नुहोस्, होइन हामीले के भन्यौँ भने 1600 जना कर्मचारी सरुवा गरेपछि त्यसैमा टेक्नुहोस्, तपाईँ एकजनाको बदर नगर्नुहोस् है अब भनेर हामीले त्यो चाहिँ खबरदारी गर्यौँ।
यहाँ तपाईँहरू त आन्दोलन गरिहाल्नुहुन्छ।
किनभने स्थानीय तहमा मान्छे छैन, प्रदेशका मन्त्रालयमा मान्छे छैन, कर्मचारी छैन, हो यसकारण हामीले भने हो
है त बडा गजबले दाबी गर्नुभयो एउटा कुरा, र संयोगहरू कस्तो छ र विगत हेर्दा कस्तो छ भने नि, एउटा कर्मचारीलाई सरुवा गर्दाखेरि तपाईँहरू आन्दोलित भएको इतिहासहरू पनि छन्, त्यो एउटा कुरा हो है। तर के हो भने र तपाईँले आफूलाई, आफ्नो सङ्गठनलाई र निजामती कर्मचारीलाई नियमको सबैभन्दा पालकको रूपमा व्याख्या गरिरहँदाखेरि त्यसो भने ती कर्मचारीले म त्यहाँ जाँदिनँ भन्ने चाहिँ किन भन्ने त्यसो भए ल भन्नुहोस् न त।
होइन। तपाईँलाई म तपाईँको मिडिया मार्फत म यो कुरा राख्न चाहन्छु, म सबैलाई निवेदन गर्न चाहन्छु, मेरो अनुरोध छ, खटाएको ठाउँमा कर्मचारी नगएको कुरा भन्ने जुन हल्ला छ नि बजारमा, यो वाहियात कुरा हो।
म जान सक्दिनँ भने तपाईँले नै भन्नुभयो नि 1600 मध्ये 1000 मात्रै गए भन्नुभयो नि, 600 किन जान मानेनन् त्यसो भए?
कसले भन्यो जान सक्दिनँ? होइन होइन, 600 किन जान मानेनन् त्यो अब चाहिँ निर्णय गर्ने मान्छेलाई थाहा होला, त्यतिखेरको तत्कालीन मन्त्रीलाई थाहा होला, त्यतिखेरको तत्कालीन सचिवलाई थाहा होला। होइन, हामीले त एकजनाको बदर नगर्नुहोस् भनेका छौँ, बदर गरेका छ। कर्मचारी तोकिएको ठाउँमा आफ्नो कार्यक्षेत्रमा सधैँभरि गएका छन्।
फेरि कस्तो छ नि नेचरको कुरा गरौँ है, तपाईँहरू अलिकति भन्सार, अलिकति ठुलो कारोबार हुने ठाउँ, त्यसपछि अरू अरू तीसँग जोडिएका फरक छन् है, ती ठाउँ रोजेर जाने तपाईँहरूको प्रवृत्तिले गर्दाखेरि पनि यो गरिरहेको छ होइन?
कति हुन्छन् त्यस्ता ठाउँ? होइन, त्यति ठाउँ होइन, त्यसो होइन। राजस्वका होइन, राजस्वका कार्यालयहरू कति छन्, कर्मचारी कति छन्, सीमित सङ्ख्या थोरै छन्। निजामती कर्मचारी कति छौँ हामी? 86,533। 86,533 भन्सारमा जान खोज्छ, 86,533 राजस्वमा जान खोज्छ, हुलाकमा पनि त छन् नि, भूमि सुधारमा पनि त छन् नि, कोलेटिकामा पनि त छन् नि, छैन?
त्यो बाध्य भएर अन्तिममा त्यो हातै धोएर लाग्ने भन्ने हुन्छ नि, हातै धोएर लाग्दा पनि नभइसकेपछि अन्तिममा थन्किएर बस्नु पर्ने त बाध्यता तपाईँहरूको छँदै नै छ। त सबभन्दा पहिला त तपाईँ नै एज अ कर्मचारीको हिसाबले, निजामती कर्मचारीको हिसाबले तपाईँ नै छातीमा हात राखेर भन्दाखेरि राम्रो ठाउँमा काम गर्न पाऊँ भन्ने चाहना स्वाभाविक होला, सबैको हुनसक्छ। तर तपाईँहरूको हिजोको नेचर हेर्दाखेरि त नियमको कानुनको पालना गर्ने व्यक्तिको कुरा गर्नु हो भने दुर्गम ठाउँमा त तपाईँ जानै मान्नुहुन्न, सुगम ठाउँमा राम्रो कमाइ हुने ठाउँमा मात्रै बस्न चाहने कर्मचारीले नियमको कानुनको पालनाका कुरो के गर्नु?
होइन, यसो होइन, मबाट होइन होइन, यसो गरौँ न, म एउटा ट्रेड युनियनको चाहिँ एउटा कार्यकर्ता नाताले मलाई हेर्नु होला, मेरो जागिर 32 वर्ष हो, मेरो पछाडिका चाहिँ म कहाँ कहाँ बसेर आएँ मेरो एकचोटि खोजी गरिदिनु न, मबाट सुरु गर्नु भने थाहा हुन्छ नि।
होइन, अपवादको एउटा व्यक्ति तपाईँ हुनुहोला, त्यो हाम्रो लागि, आम नेपाली नागरिकका लागि एउटा खुसीको कुरो हुन सक्छ, तर समग्र आवरण पनि त्यस्तै र चरित्र पनि त्यस्तै हो नि त होइन निजामती कर्मचारीको?
होइन, यो सबैको चरित्र त्यस्तो होइन। यहाँका निजामती कर्मचारी सुन्नुहोस्, यहाँका निजामती कर्मचारी भनेको इमान्दार छन्, यहाँका निजामती कर्मचारी भने मेहनती छन्, खटाएको ठाउँमा होइन 24 घण्टाभित्र गएर चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रमा गएर काम सम्हाल्ने कर्मचारी यही छन्। मुलुकलाई सङ्कट पर्दाखेरि निकास दिने कर्मचारी निजामती कर्मचारी।
त्यही त हप्तामा एक दिन, हप्तामा दुईजना चारजना निजामती कर्मचारी त घुससहित पक्राउनै परिरहेछन्।
सुन्नुहोस् न, मैले जोड्न खोजेँ होइन, म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, भ्रष्टाचार, सुन्नु, भ्रष्टाचार प्रमाणित हुँदाखेरि फाँसी दिने ठाउँमा पनि भ्रष्टाचार हुन्छ।
कर्मचारीले सेवाग्राहीलाई कुटेर पठाएका छन्।
यो कुराहरू न्यूनीकरण गर्दै जानुपर्छ, नियन्त्रण गर्दै जानुपर्छ।
अनि तपाईँले भने जस्तो देशै सारा निजामती कर्मचारीले धानेका छन् भनेर भन्नुभयो जब दाबी गर्नु, निजामती कर्मचारीले धानेका छन् भनेर भन्नुभयो जब दाबी गर्नुभयो, अब नेचरको हिसाबले सबैभन्दा खतरा भन्नुभयो होइन?
हामी त्यो पक्षमा छौँ। होइन, मलाई दुईटा उदाहरण भन्न दिनुहोस् न, मलाई दुईटा एक्जाम्पल मात्रै राख्न दिनुहोस् क्या। यो मुलुकमा राजनीतिक दलका नेताहरू मारामार गर्दै थिए, जुत्दै थिए, सरकार बनाउन सकेनन्, अनि तँ बनाउने कि म बनाउने, तेरो कि मेरो, कसको नेतृत्वमा भन्दै थिए। यस्तो राजनीतिक सङ्कट परेको थियो। यही कर्मचारीका सबभन्दा ठुला पोस्टमा बस्ने प्रधान न्यायाधीश होइन खिलराज रेग्मी, उहाँले सरकारको नेतृत्व गर्नुभयो, पूर्व सचिवहरूलाई मन्त्री बनाउनु भयो, संविधान सभाको चुनाव सम्पन्न गर्नुभयो, त्यसपछि राजनीतिक सत्ता स्वाट्ट चाहिँ जनप्रतिनिधिहरूलाई जिम्मा लाउनु भयो। कहाँनिर स्वार्थ राख्यो यो होइन कर्मचारीका चाहिँ पूर्व प्रशासकहरूले, त्यतिखेरको त्यो सरकारले। यस्ता कुरा पनि निकास दिने निजामती कर्मचारीहरूलाई तपाईँले अन्यथा आरोप लाउन मिल्छ?
त्यही त बडा गजबको अवसर मिलेको थियो नि तपाईँहरूलाई।
मिल्छ होइन, अवसर हो र यो चाहिँ गरेर देखाएको कुरा
सुन्नुहोस् न, म जोड्छु है, एउटा कर्मचारीको पेउन लेभलको भनौँ न, कार्यालय सहायक लेभलका कर्मचारीको तलब कति नै थियो त्यतिखेर, त्यो दुःखको पाटो आफ्नै ठाउँमा छ। तर यो बिचको जब क्राइसिसको बेला काठमाडौँका गल्ली गल्लीमा घरहरू बने, जिल्लाका सदरमुकामतिर ठुल्ठुला बिल्डिङहरू बने, ती कुरा पनि त मननयोग्य छन् नि होइन तपाईँहरूको बुझाइमा? त्यतिखेर इमान्दार भएर काम गरेर देश धानेर काम गर्दाखेरि त्यस्तो परिस्थिति बन्यो होइन?
होइन। यो मैले अघि पनि भने, यो मबाट सुरु गर्नुहोस्, ट्रेड युनियनका नेताहरूबाट सुरु गर्नुहोस् होइन, हामी जस्ता चाहिँ कम्तीमा ट्रेड युनियन भनेर हिँड्ने मान्छेहरूबाट सुरु गर्नुहोस्। हामी कसको हैसियत के छ भन्ने कुरा, अपवादमा कसले के गर्यो त्यसले सजाय पनि त भोगिरहेछ नि। मिलनजी, बुझ्नु पर्यो के हो तपाईँले भने, त्यो बेथिति गर्ने, अराजकता जन्माउने, भ्रष्टाचार गर्ने होइन, घुस खाने, लिने दिने सजाय भएका छैन, सजाय पनि त भोगिरहेछन् नि, कानुन अनुसार सजाय भोगेका छन्।
हुन्छ, म त्यो विषयमा फेरि पनि आगामी दिनमा फरक टपिक्समा छलफल गरौँला। मुख्यतः हामी कर्मचारी समायोजन अन्तर्गतको स्वैच्छिक अवकाशको विषयमै छलफल गरिरहेछौँ। स्वैच्छिक अवकाश गरिहाल्दाखेरि अहिले तत्काल कर्मचारीको आवश्यक हुन्छ नि, त्यो कसरी पूर्ति गर्ने तपाईँहरूले जसरी दाबी गर्दै हुनुहुन्छ नि?
यसो के भनौँ भने, एकचोटि निर्वाचनभन्दा पहिलेका दलका घोषणापत्र पल्टाएर पनि म आदरणीय नेताहरूलाई हेरिदिनुको लागि अनुरोध गर्छु। तपाईँ मार्फत सारा सबै होइन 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 सुन्नु,
होइन, मैले त्यो भन्दा पनि तपाईँ जस्तो कर्मचारीका सङ्गठनका नेतृत्वसँग मैले बुझ्न खोजेको, भोलि एकैपटक जो आवेदन दिएका कर्मचारीलाई बिदा दिएर पठाउँदाखेरि आवश्यकता हुन्छ नि समस्या।
बुझेँ होइन, मैले बुझिसकेँ, तपाईँको प्रश्न मैले बुझेँ, ए बुझेरै मैले चाहिँ जवाफ दिन खोजेको हो। एकचोटि घोषणापत्र पल्टाएर हेरौँ, त्यहाँ चाहिँ एक वर्षमा हामी यति रोजगारी दिन्छौँ, 2 वर्षमा हामी चाहिँ यति नागरिक नेपाली बेरोजगार नागरिकलाई चाहिँ होइन रोजगारी दिन्छौँ। घोषणापत्रमा, सबैका घोषणापत्रमा लेखिएका छन्। आज पुराना कर्मचारी, अब म मानसिक हिसाबले पनि अलिकति थकित भएँ, थाकेँ, मैले 35 वर्ष काम गरेँ, 40 वर्ष काम गरेँ, 32 वर्ष काम गरेँ, मलाई अब सम्मानजनक किसिमले घर जाने चाहिँ व्यवस्था गरिदिनुहोस्, मलाई घर पठाइदिनुहोस्। एक थरी त्यो भन्दैछ 9656 जना जो राजीनामा पेश गर्नुभएको छ, त्यति नै सङ्ख्यामा अरू बेरोजगार साथीहरू होइन, विद्यार्थी भाइ बहिनीहरू, लोकसेवाको तयारी गर्ने साथीहरू, अरू चाहिँ मजदुरहरू यहाँ प्रवेश पनि त गर्नुहुन्छ। यो कुरालाई ख्याल गर्नु पर्दैन।
होइन, यो कुरा मननयोग्य छ तपाईँको कुरा, यो कुरा मननयोग्य छ, मैले बुझेँ, यो कुरा मननयोग्य छ कि कोही जाँदाखेरि त्यो ठाउँमा अरूले पनि अवसर पाउँछन् भन्ने कुरा यो मननयोग्य छ, यो भोलि प्रक्रियागत हिसाबले जाँदा हुने यही पनि हो।
यो काहीँ यहाँ होइन, कहीँनिर पनि कर्मचारीको अभाव हुन्न एकदम
तर के हो भन्दाखेरि तिर्खा लागेको बेला पानी पिउने हो, प्यास मेटिसकेपछि यसको महत्त्व कम हुन्छ।
होइन। अहिले
अहिले नै तपाईँहरू कर्मचारीहरू बदमास भएर कार्यकक्षमा अथवा कार्यक्षेत्रमा नजाँदाखेरि समस्या त छँदैछ।
त्यस्तो छैन।
सुन्नुहोस् है, अलिकति मैले जोड्छु, समस्या त छँदैछ, फेरि पनि तपाईँहरू कर्मचारीलाई बिदा दिएर पठाइसकेपछि नयाँ कर्मचारी भर्ती गरेर तपाईँहरू जतिको बनाउनका लागि कति समय खर्चिनु पर्ने, त्यतिखेरसम्म सबै स्थानीय तह प्रदेश सरकार खाली रहने, काम नगर्ने।
होइन, हामी जस्तो पुराना कर्मचारी पनि त बाँकी नै हुन्छौँ नि। मैले राजीनामा पेश गरेको छैन, म जस्ता धेरै नयाँ आउने साथीहरूलाई हामी सिकाउँछौँ, नयाँ आउने साथीहरूलाई सरकारले ट्रेनिङ दिन्छ।
मानिलिउँ तपाईँको त्यही त अब स्थानीय सरकार बनेको पनि यति लामो समय भइसक्यो, प्रदेश सरकारहरू बनिसकेका छन्, प्रदेश सरकारमा यतिखेर कर्मचारी छैनन्, कर्मचारी नभएर काम भइरहेको छैन। तपाईँहरूले मान्छे नयाँ लोकसेवा आयोगको परीक्षा दिएर आवेदन खुलाएर त्यसपछि ल्याइसकेपछि उसलाई एउटा अफिसर बनाएर पठाउनको लागि कम्तीमा कति समय लाग्छ तपाईँलाई थाहा होला। त्यो बिचसम्म चाहिँ के गर्ने?
होइन, यो भ्याकुम हुँदैन। म तपाईँलाई राख्न चाहन्छु, भ्याकुम हुँदै हुँदैन, कर्मचारीको अभाव अहिले हुँदै हुँदैन, अहिले हुँदै हुँदैन।
त्यसो भए तपाईँले भने जस्तो 86,000 कर्मचारी किन चाहियो? त्यसो भए घटाएर 40,000मा झारौँ न त, त्यो पुग्दो रहेछ त।
यस्तो छ, होइन, यस्तो छ, होइन, अहिले त दरबन्दी ओएनएम भएको छ, दरबन्दी कति चाहिने भन्ने कुरा मोटामोटी आएको छ। जस्तो स्थानीय तहको कुरा गर्नुहोस् न, स्थानीय तहमा 57,000 कर्मचारी चाहिने भनेर आएको छ, प्रदेशमा 15,000 चाहिने भनेर आएको छ, सङ्घमा 36,000 चाहिने भनेको छ। अहिले त के छ भने हामी सबै सङ्घमा छौँ, सङ्घमा भएका कर्मचारीहरूलाई अब प्रदेश र स्थानीय तहमा पठाउने हो।
जानै मान्नुहुन्न तपाईँहरू त, कसरी पठाउने?
होइन, यही त यो जान नमानिया भन्ने कुरा चाहिँ यो हल्ला र चाहिँ यो चाहिँ आरोपको विषय मात्रै हो। म तपाईँलाई होइन तथ्याङ्क होइन
हल्ला र आरोपको विषय भए सुन्नुहोस् अलिकति, तथ्याङ्क भन्दा पनि हल्ला र आरोपकै विषय भन्ने हो भने हामीसँग त हरेक डाटाहरू छ, हरेक जिल्लाका रिपोर्टरहरू हुनुहुन्छ, हरेक जिल्लाका रिपोर्टरले हरेक दिन किन कर्मचारी आएनन् भनेर न्युज रिपोर्टिङ गरिराख्नु पर्थ्यो।
होइन, म तपाईँलाई आश्वस्त पार्छु, विश्वस्त होइन पार्न चाहन्छु। अहिले 7वटा मन्त्रालय एउटा प्रदेशमा, संसद पनि छ 8वटा भन्नुहोस्, 8 7 56वटा चाहिँ मन्त्रालयहरू चाहिँ प्रदेशमा छन्। 56वटा मन्त्रालयमा कर्मचारी कति खटाएको छ सरकारले? 1300 जना। 1300लाई 56ले भाग गर्नुहोस्, 23 जना आउँछ। एउटा मन्त्रालयमा, प्रदेशको मन्त्रालयमा 23 जना कर्मचारी बसेर त्यो मन्त्रालय जस्तो हुन्छ, त्यहाँको जनशक्ति पुग्छ?
त्यही त यसको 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 प्रश्न कहाँनिर हो भन्दा कर्मचारी त आवश्यकता रहेछ नि त, होइन?
मैले भनेको कुरा सुन्नुहोस्, यसमा जनशक्ति थप्नुपर्छ, होइन, जनशक्ति थप्नुपर्छ। अहिले के गरेको छ सरकारले, के गरेको छ भने थोरै त्यहाँ चाहिँ दरबन्दी राखिदिएको छ। यो के छ भने 20-22 जना 30 जना दरबन्दी राखेर भएन, एउटा मन्त्रालय जस्तो हुन 50, 60, 100 जना दरबन्दी राख्नु पर्यो। एउटा भौतिक मन्त्रालय प्रदेशको, एउटा अर्थ मन्त्रालय प्रदेशको, एउटा इन्जिनियर कति चाहिन्छ, डिई कति चाहिन्छ, ओभरसियर कति चाहिन्छ, लेखापाल कति चाहिन्छ, लेखाधिकृत कति चाहिन्छ, प्रशासनको चाहिँ उपसचिव कति चाहिन्छ, सचिव कतिजना चाहिन्छन्। यो हिसाब गर्दाखेरि के छ भने मन्त्रालय जस्तो हुन कम्तीमा 50-60 जना त कर्मचारी चाहिएला नि। हो, त्यो पठाउन छ हामीसँग जनशक्ति। क्या केन्द्रमा कर्मचारीहरू छन् तर सरकारले पठाइरहेको छैन। पठाउँ, हाम्रो कुरा त के छ भने चाँडो पठाउँ, छिटो पठाउँ, होइन
तपाईँले तपाईँकै आधारले कुरो गर्ने हो भने त यहाँ त 1.5 लाख कर्मचारीले पनि नपुग्ने देखिन्छ है।
होइन, त्यस्तो हुँदैन,
अनि 86,000 हाराहारी, 85-86 हजार हाराहारीबाट पनि तपाईँको चाहिँ केही मान्छेले केथानलाई बिदा दिएर पठाउनु पनि भन्नुहुन्छ, त्यहाँ कर्मचारी दरबन्दी पुगेन पनि भन्नुहुन्छ, कर्मचारी आवश्यकता धेरै छ, कर्मचारी थोरै भनियो भनिन्छ। तपाईँहरू आफ्नै कुरो बात छ। त्यो हिसाबले तपाईँ महसुस गर्नुहुन्छ कि कर्मचारी कम छन् अहिले, हामी कम छौँ, थपिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, बाज्या छैन, होइन, कर्मचारी अहिले भएको जनशक्तिले काम अभाव हुँदैन,
त्यसो भने किन अहिले काम अभाव भइरहेको त?
होइन। अभाव चाहिँ के छ भने त्यो खटाउने, सुन्नुहोस्, खटाउने कुराको कमीले अभाव भएको हो क्या।
तपाईँले भने यस्तो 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 जस्तै खटाउने कुरा पनि के हो भन्दाखेरि जति कर्मचारी तोकिएको छ नि प्रदेश कार्यालय, प्रदेश सरकार अन्तर्गतका प्रदेशमा स्थानीय तहमा, ती कर्मचारी समेत पनि पुगेका छैनन् के। समस्या चाहिँ त्यहाँनिर हो क्या। तोकिएको कर्मचारी, त्यहाँ कर्मचारी अभाव त छँदैछ, 20 जना तोक्नु पर्नेमा 5 जना मात्रै तोकियो अथवा 10 जना तोकियो, तपाईँको भनाइ ठिक, तर 5 जना तोकिएका पनि 3 जना मात्रै पुगेर 2 जना नपुग्न कारण के?
हो, सबै पुगेका छन्। म तपाईँलाई तथ्याङ्कसहित भन्छु, यो अहिले बिहानको रेकर्ड सुन्नुहोस्।
तथ्याङ्क होइन, सुन्नु सुन्नु सुन्नुहोस्, हामीसँग त हिजो हामीले अस्ति दिन बजाएको छ न्युज, हामीसँग एयर भएको छ, हामीसँग तथ्य प्रमाणहरू छ, ठाउँ ठाउँमा अझै पनि कर्मचारी पुगेका छैनन्।
यसो यो विषयलाई यसरी बुझिदिन जरुरी छ। के छ भने 23 जना 24 जना एउटा मन्त्रालयको दरबन्दी छ भने मान्छे 20-21 जना पुगिसकेका छन् होला। एक दुईजना यस्तो नपुग्नु भए हुनसक्छ, हामीले अनुमान गरिरहेका छौँ। अब सरुवा भएको दिन भोलिपल्ट पर्सिपल्ट महिला कर्मचारी हुनुहुँदो रहेछ भने सुत्केरी हुनुभयो भने जानुहुन्छ, 3 महिना बिदामा बस्नुहुन्छ।
बडा गजबको बहाना है, गजबको बहाना।
होइन, यस्तो होइन, यस्तो होइन, सुन्नुहोस् न। अर्को कुरा, कर्मचारी बिरामी भएर चाहिँ कुनै हस्पिटलमा घरमा बेड रेस्टमा बसिरहेको छ भने जान सक्छ? जान सक्दैन। अर्को, आफन्त परिवारजन कोही बितेर चाहिँ क्रिया बसिरहेको छ भने जान सक्छ? हो, त्योभन्दा बाहेक सबै कर्मचारी आफ्नो क्षेत्रमा पुगेका छन्। यतिसम्म म तपाईँलाई मिलनजी सुन्नुहोस्, म तपाईँलाई राख्न चाहन्छु के हो भने कर्मचारीहरू काठमाडौँबाट खटाउँदाखेरि 24 घन्टाभित्र कैलाली पुगेका छन्, 24 घन्टाभित्र सुर्खेत पुगेका छन्, 24 घन्टाभित्र चाहिँ विराटनगर पुगेका छन्, पोखरा पुगेका छन्।
होइन त, ठिक छ ठिक छ।
पद बहाली गराउन नेताहरूको मन्त्रीहरूको सभा होइन, अपवादको होइन नि।
यो चाहिँ अपवादका कुरा हुन्। यो जहाँ देखिनेछ नि जहाँ भ्याकुम नभएको ठाउँमा, जहाँ तपाईँमाथि डाइरेक्ट प्रश्न हुन्छ नि, ती ठाउँमा तपाईँहरूको उपस्थिति राम्रो छ र जहाँ आम नागरिकसँग मात्रै सम्बन्ध राख्छ र नेता नेतृत्वसँग सम्बन्ध नराख्ने ठाउँमा तपाईँहरूको उपस्थिति त्यही रहन्छ। तर यद्यपि केही छैन, तपाईँहरू त्यो अभियानमा लाग्नु भएको छ, राम्रो छ। तपाईँको यो कुरा सुन्दा अथवा तपाईँको धारणा सुन्दाखेरि तपाईँहरू एउटा निजामती कर्मचारीले देश धान्छ भन्ने खालको तपाईँको जुन आशय छ त्यो सम्मानयोग्य छ यद्यपि।
होइन, मैले थप पुष्टि गर्छु नि यसलाई,
तर अन्त्यतिर पनि छौँ हामी, छोटो समय छ। म तपाईँलाई तपाईँको सङ्गठन र सरकार अहिलेको नेतृत्व बिचको केही सम्बन्धहरू पनि होलान् होइन, सरकारलाई सहयोग गर्ने कि तपाईँहरू कि निश्चित व्यक्ति मन्त्रीसँगको टसलले गर्दाखेरि त्यसको विरोधमा उत्रिने?
होइन एकदम
अन्तिम प्रश्न।
होइन, यति हो, मैले एकदम बुँदागतै राखिदिन्छु तपाईँलाई। के छ भने सरकारका सहयोगी अङ्ग हुन् स्थायी सरकार भनेको निजामती कर्मचारी, ट्रेड युनियन भनेका पनि सरकारका चाहिँ सहयोगी अङ्ग हुन्। सरकारले त्यही ढङ्गले बुझ्नुपर्छ। कर्मचारी भनेपछि सबै एउटाले बदमासी गर्यो भने सारा सबै चाहिँ बदमास हुन् भनेर बुझ्नुहुन्न। ट्रेड युनियनसँग सहकार्य गर्नुपर्छ, कानुनमा लेखिएका विषयहरू होइन पालन गर्नुपर्छ होइन। यसमा हामी कहीँ दुविधा छैनौँ, नसघाउने कुरा कहाँ रहन्छ। यति अब चाहिँ हामी त एउटा विषयमा अत्यन्तै चाहिँ खुसी पनि छौँ, हामीलाई एकदम महत्त्वपूर्ण पनि लाग्छ। 5 वर्ष स्थायी रूपले चल्ने सरकार प्राप्त भएको छ। जहिले पनि निजामती प्रशासन किन अस्थिर हुन्थ्यो भने सरकार अस्थिर भएर होइन, कोही 6 महिनाका कोही 10 महिनाका सरकार आउँथे, एउटा आउँथ्यो अर्को चाहिँ होइन त्यहाँ चाहिँ सरकारमा जाने बेला सत्ता परिवर्तन हुने बेला भइहाल्थ्यो, अनि त्यो निजामती प्रशासन पनि अस्थिर भएर देखिन्थ्यो। अब हामी ढुक्क छौँ।
हुन्छ।
अब स्थिर सरकार, स्थिर निजामती प्रशासन छ। अब त्यो माथि पनि यसको नेतृत्व केपी ओलीले गर्नु भएको छ। हामी अत्यन्तै खुसी पनि छौँ, सहयोग गर्न हामी लालायित छौँ। एकदम नजिकैबाट सरकारलाई सहयोग गरेर अब चाहिँ सरकारले लिएका नीति उद्देश्य सबै परिपूर्ति गर्नको लागि हामी सधैँभरि सघाउन तयार छौँ।
हुन्छ। आम नागरिकले तिरेको करबाटै जीविका धानिरहेका कर्मचारीलाई ढोग्नुपर्ने, ढोगेर काम लाउनु पर्ने परिस्थिति नबनोस्, हामी त्यही आशा गरौँ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, आज हामीले कर्मचारी समायोजनसँग जोडिएका विषयसँग रहेर नेपाल निजामती कर्मचारी सङ्गठनका वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइरालासँग समसामयिक विषयमा छलफल गऱ्यौँ। आजलाई कार्यक्रम 6 प्रश्न यति नै, बिदा दिनुहोस्, नमस्ते।